प्रेसर दियो क्या। 11 बजे राति तर्काएको थर्काइ थर्काएको थर्काइ गर्न थाल्यो है। उसलाई क्यान्सर भन्ने कुरा गर्नुभएको थियो, त्यो कपाल काटेको भएर। त्यो क्यान्सर चाहिँ होइन आएको छु, तिमीलाई थर्मस किनिदिउँला, तिमीलाई स्कुटर दिउँला, होइन? कसले भन्छ अहिलेको दिनमा थोत्रै भए पनि त काम त चल्छ नि उसलाई। म तपाईँलाई पुलिस केस गरिदिन्छु, पुलिस केस गरिदिन्छु भन्छौ, होइन? अनि त्यसपछि राम्रो मुखले भने नि, म गर्छु त भाइ, किन चिच्याउँछौ, किन कराउँछौ मलाई, मैले यसरी भनेँ क्या। अनि त्यहाँ त्यहाँ गई गई मेरो पैसा खर्च गरी गरी मलाई बोलाइ बोलाइ आऊ खिच्न भनेर बोलाउनु पनि छ। अनि त्यो बोल्ने बेलामा जे पनि बोलिदिने, अनि यस्तो बोलेछु उस्तो बोलेछु, मलाई बोतलले पिटेछ, मैले यहाँ गरेछु भन्न मिल्यो त? मिलेन नि त। मेरो घरमा आएर मलाई बास दिनु अथवा मलाई काम दिनु, दुई छाक खाना दिनु। अहिले पनि मसँग धेरै फोन आउँछ त्यस्तो, मलाई काम दिनु, मलाई यस्तो गर्नु भन्ने। सलिना यहीँ छिन्, आउँछै आउँदैन मलाई काम दिनु भन्ने फोन कति आउँछ। मलाई नै के अरे पुलिस केस गरिदिन्छु रे त्यति सानो केसमा, उसको थर्कावट पनि खानु गर्दै छुट्यो। ल भाइ, तिमी पनि पुलिस केस गर, तिमीसँग पनि मैले कति हाइड गरेका कुराहरू होलान्, मैले छुपाएका कुराहरू होलान् तिम्रो, त्यो पनि म भन्छु होइन। मलाई नै के अरे पुलिस केस गरिदिन्छु रे त्यति सानो केसमा, उसको थर्कावट पनि खानु गरिदिन्छु भन्दा भन्दै होइन, उसले भनेको काम गरिदिन्छु थर्कावट, अनि मलाई नै पुलिस केस गर्ने। मलाई चाहिँ के लाग्यो भने दिने त्यो बोतलले त मैले हानेको होइन नि त होइन। कतिचोटि चान्स दिनु म सम्झिन्न, मेरो दिदीबहिनीलाई पनि नराम्रो भन्ने एउटा उसको गलत हो, गलत लाग्छ भने नराख्नु, तर उसलाई उसको छोरी चाहिँ भेट्न दिनुपर्छ। यो मैले यता ध्यान चाहिँ गएन कि त्यो बोतलले हानेको त्यो चाहिँ मैले नहालिदिनु पर्ने थियो जस्तो। त्यो छोरीलाई हेर्छु, कमाएर बरु दिन्छु, छोरीको खर्च टार्छु, म सँगै बस्दिनँ भनेर। मम्मी बितिसके जस्तो पनि लागेको थिएन, बेला बेलामा फेन्ट हुनुहुन्थ्यो, तर मेरो मम्मीलाई हतार हतार, मेरो मम्मी घाँडो भएको भएर मेरो मम्मीलाई जलाइए जस्तो मलाई फिल हुन्छ। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। साथीहरू, आज मेघा दिदीले के भन्दैछिन्, के लिएर आइन् भनेर सोच्नुहोला। आज चाहिँ मेरो भ्लगिङ छैन, केही विषयमा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने छ।
Duolingo knows learning a language is
लु तर्साइदियो बाबै। केही समय अगाडि चाहिँ म सबैलाई अवगत नै छ, सबैलाई थाहा छँदैछ, केही समय अगाडि चाहिँ म दमौली गएको थिएँ होइन। दमौली भन्ने बित्तिकै तपाईँलाई सीमा अमृतको केस पनि त्यो पनि थाहा छँदैछ होला होइन। सीमा अमृतको चाहिँ बिहा भएर अहिले छुटिसक्यो अथवा डिभोर्स भयो अथवा सेपरेसन भयो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यही विषयमा म चाहिँ दमौली गएर आएको थिएँ केही समय अगाडि, झन्डै 2 हप्ता 15-20 दिन अगाडि दमौली गएर आएको थिएँ। दमौली जाँदा चाहिँ मलाई यताबाट चाहिँ बारम्बार चाहिँ हाम्रो अमृत भाइले दिदी आउनु, केही शब्दहरू भन्नु पर्यो, केही गर्नु पर्यो, केही भन्छु म मेरो मनमा लागेको कुरा भनेर भाइले चाहिँ मलाई बारम्बार उहाँबाट बोलाइराख्नु भएको थियो। अनि म टाइम नभएर ल ल म आउँछु आउँछु भन्ने भइरहेको थियो। अनि त्यसै विषयमा सीमासँग नि कुरा भयो, अनि सीमालाई बिरामी भन्ने कुरा भयो। अनि बिरामी भन्ने भएपछि म पनि आइज न त बिरामी छस् भने यता भन्दा भन्दै अनि उसले म दिदी त्यता आउन सक्दिनँ, गाह्रो छ मलाई, यस्तो उस्तो भनेर उसले आफ्नो समस्याहरू देखायो। अब त्यहाँ आउन पैसा छैन, गाह्रो छ, यस्तो स्थितिमा बसेको छु म एकदमै बिरामी छु। अनि म गएँ त्यहाँ 1-2 दिन बसे पनि रमाइलो हुन्छ, सँगै बस्यो भने सम्झाइन्छ कुराहरू होइन, यसो के भएको रहेछ बुझिन्छ। अब बुझिसकेपछि अब उसले के भन्छ त्यसको मैले सक्ने हौसला उसलाई प्रदान गर्न सक्छु भन्ने हिसाबले म त्यहाँ गएँ। गएपछि सीमा बिरामी नै रहेछिन् होइन। उसलाई क्यान्सर भन्ने कुरा गर्नुभएको थियो, त्यो कपाल काटेको भएर। त्यो क्यान्सर चाहिँ होइन है, क्यान्सर होइन, उसलाई चाहिँ मिक्स एन्जाइटी छ। अनि मिक्स एन्जाइटी छ, so depression, mix anxiety depression, depression नै भइसक्यो होइन, एन्जाइटी छ रहेछ। र ऊ बेला बेलामा छटपटिने, राति आत्तिने त्यस्तो गर्दै रहेछिन् सीमा। अनि त्यसपछि मैले त्यो गएको दिन राति पनि उसलाई धेरै सम्झाएँ, नसुती नसुती धेरै कुराहरू गरेँ होइन। अनि अमृतसँग पनि भेटेँ, अमृतसँग पनि धेरै कुराहरू गरेँ, यो गर भाइ, यो नगर, यस्तो हो होइन, जिन्दगीमा मिलेर बस्न सकिन्छ भने एकदमै राम्रो, उसको पनि को छ र, उसलाई सम्झाउने कोही भएनन् र त्यसरी पो हिँड्यो कि तिमीले सम्झाऊ राम्ररी भने। अमृत भाइलाई पनि सम्झाएँ। अनि उता सीमालाई पनि त्यही भने, छ्या।
सकिन्छ भने मिलेर बस सीमा, मिलेर बसेकै राम्रो होइन, झन् तेरो त को छ र, अब अमृत भाइ जस्तो साथ दिने मान्छे पाएको छस् भनेर म बिचमा बसेर दुवैलाई सम्झाएँ। किनभने मेरो आफ्नो उनीहरू दुवैजना को होइन, तर फेरि सम्झ्यो भने मेरो दुवै आफ्नो हो क्या, अमृत पनि आफ्नो हो होइन। 4-5 महिना कोही नहुँदा, कसैले साथ नदिँदा मैले नै आएर साथ दिएको थिएँ काठमाडौँमा होइन। अनि त्यसपछि सम्झ्यो भने फेरि दुवै आफ्नो मेरो, अनि म बिचमा बसेर दुवैलाई चाहिँ मिलाउन सकिन्छ कि, सँगै राख्न सकिन्छ कि भन्ने हिसाबले मैले त्यसरी सम्झाएँ दुवैलाई। अनि सम्झाउँदा उनीहरू सम्झिन नै चाहेनन्, खास गरी अमृत भाइ। अब त कतिचोटि चान्स दिनु, म सम्झिन्न, मेरो दिदीबहिनीलाई पनि नराम्रो भन्ने भनेर सम्झिनतिर लागेनन् अमृत भाइ। अनि सीमा पनि त्यस्तै, अब भइगयो, म छोरीलाई हेर्छु, कमाएर बरु दिन्छु, छोरीको खर्च टार्छु, म सँगै बस्दिनँ भने जस्तो सीमाको पनि कुरा। अनि तर छ्या, के के थिचिन्छ, के के थिचिन्छ यो मोबाइलमा पनि फेरि भगवान् कुरा गर्दैछु, हाँसो लाउँछ। अनि त्यसपछि अब सीमाको पनि त्यही, म काम गर्छु, बरु छोरीलाई हेर्छु, म उ गर्न सक्दिनँ सँगै बस्न भन्ने। अनि पछि भन्ने कुरा आयो। अनि पछि पछि चाहिँ सीमा कन्भिन्स भइसकेर अनि मैले धेरै सम्झाएँ, किनभने उसले भनेको थियो के कति कुराहरू, मेरो मम्मी बितिसके जस्तो पनि लागेको थिएन, बेला बेलामा फेन्ट हुनुहुन्थ्यो, तर मेरो मम्मीलाई हतार हतार, मेरो मम्मी घाँडो भएको भएर मेरो मम्मीलाई जलाइए जस्तो मलाई फिल हुन्छ दिदी भनेर त्यस्तो कुराहरू सेयर गर्यो सीमाले। अनि मैले त्यही कुरामा के भनेँ भने, सीमा, के अरे, तैँले जुन चाहिँ मम्मीको कुरा सेयर गरे थिइस् नि नानी, हाम्रो जिन्दगी पनि त्यस्तै हुन्छ, हाम्रो पनि त आमा बाउ कोही छैन, तेरो मम्मी नि बित्नुभयो, तेरो आमा बाउ कोही छैन, त्यही भएर जतिजनासँग विवाह गरे पनि यस्तै हो, एक्लै बसे पनि यस्तै हो, त्यही भएर म चाहिँ के भन्छु भने, मिलेर बस भन्दा ऊ कन्भिन्स भएर मिलेर बस्छु भन्दाखेरि तेरो औँलाले छेकिए जस्तो छ। अनि मिलेर बस नानी भन्दाखेरि उसले के भन्यो भने, नाइ म बस्दै बस्दिनँ दिदी, म बस्दिनँ, ए अँ, म सरी, म बस्छु दिदी भन्नेसम्म भइसकेको थियो, तर अमृत भाइले चाहिँ मानेनन्। अनि मैले दुवैजनाको भिडियो खिचेको थियो। एउटा मोमो पसलमा गयौँ हामी, अमृत भाइले चिनेको रहेछ, जाँदा जाँदै ठ्याक्कै त्यहीँ भेट भयो, त्यहीँ बस्यौँ होइन। अनि त्यसपछि त्यहीँ बस्यौँ, सीमा पनि यताबाट छोरी भेट्ने भनेर गइरहेको थियो। अनि त्यसपछि मैले अमृतलाई पनि भनेको थिएँ, ल छोरी भेटाउ न त, मलाई पनि भेट्न मन छ मेरो माइसासँगैको भन्दा सीमाले मलाई एक्लै भेट्न दिँदैनन्, सँगसँगै म पनि जान्छु भनेर ऊ के अरे सीमा मसँग गइन्। अनि त्यसपछि मसँग जाने गइन् होइन। अनि पहिला पनि भेट्न जाँदा एउटा फोटो नि खिच्न दिएनन् दिदी भन्दै उसको दिदी बहिनी को कोले मलाई थाहा भएन होइन। अनि म चाहिँ सीमालाई पनि आमा हो, भेट्न किन नदिने, यो कुराहरू पनि उनीहरूलाई भन्नु पर्यो, उसको दिदी बहिनीहरू कसले हेर्दैछन् अथवा अमृतलाई भनेर यो कुराहरू पनि मैले राखेँ। मैले भनेँ अफ क्यामेराहरू पनि उहाँको दिदी बहिनीहरूलाई होइन, तपाईँहरूलाई सीमा राख्न मन छैन भने पनि नराख्नु, बेहोरा उसको गलत हो, गलत लाग्छ भने नराख्नु, तर उसलाई उसको छोरी चाहिँ भेट्न दिनुपर्छ, इक्वल अधिकार हुन्छ बाउआमाको भन्ने कुराहरू पनि मैले गरेँ होइन। अनि त्यसपछि यस्तो बित्दै अनि त्यही भेट्ने दिनमा जुन चाहिँ त्यो मोमो पसलमा भिडियो खिचेको थियो होइन, अनि त्यो भिडियो खिच्ने क्रममा चाहिँ अब त्यहीँ अब अमृतको अलिकति ड्रिङ्क गर्ने बानी पनि, अनि उसले दिदी, अब म भेट्ने बित्तिकै उसले चाहिँ दिदी खाम खुवाम खाम रमाइलो गरौँ भन्ने जस्तो कुरा भयो त्यहाँनिर। त्यहाँको साउनी पनि हुनुहुँदो रहेछ, मेरो भिडियो हेर्नुहुँदो रहेछ होइन, उहाँले पनि ल खाउँ न भन्यो, खायौँ होइन, रमाइलो गऱ्यौँ, खायौँ। अनि त्यसपछि त्यहीँ होटेलमा बस्यौँ होइन। अनि त्यसपछि पैसा अब मसँग पैसा मागेर उहाँहरूले ल्याउनु भयो। अनि त्यसपछि म झन् त्यसरी नखाने मान्छे होइन, मेरो बच्चै छ सलिना यहाँ अगाडि, अब फेस्टिभल यताउति पनि अलिअलि खाइन्छ, नभए त त्यसरी खाइँदैन होइन। अनि त्यसपछि त्यो बियर मागेर ल्याउनको लागि पैसा, मैले त अमृतलाई मात्रै खाने बानी छ, उमेर पुगेको मान्छे खाओस् न त थोरै भनेर खुवाउने सोचेको रहेको थिएँ अमृतलाई। तर के अरे यता साउनीले अब म अनि हामीले चाहिँ खाऊँ न त ल सबैजना भन्यो नि, मलाई पहिला पनि चिनिरहेको, भेटघाट भइरहेको, खायौँ ओऱ्यौँ, त्यहाँ बस्यौँ, नास्ता पानी खायौँ होइन। अनि त्यसपछि त्यहाँनिर भिडियो के अरे, अनि त्यसपछि अमृत सीमाको भिडियो पनि बनाएँ। त्यहाँनिर चाहिँ अब बोतलले हानेको त्यस्तो त्यस्तो कुराले चाहिँ अमृतलाई प्रब्लम भयो भन्नमा आयो, होइन। प्रब्लम भयो त्यो भिडियोले, मलाई बोतलले नि हानेको रहेछ, यो पनि हानेको रहेछ, अनि तपाईँले यो भिडियो चाहिँ नहाल्ने भन्नुभएको थियो भने मैले कहिले पनि भनेको थिएन। मैले के भनेको थिएँ भने एउटा दायरा हुन्छ के भने कुनै कुनै कुरा जस्तै अमृतले नहाल भनेको थियो, त्यो कुराहरू यहाँ मैले भन्न पनि मिल्दैन, त्यो कुरा मैले हालेको पनि छैन, तर मेरो मोबाइलमा चाहिँ छ ती कुराहरू, होइन। सो त्यो पो हाल्दिनँ भनेको हो त। मैले एउटा इन्टरभ्यू खिचिसकेपछि त अभियसली मैले त्यो त हाल्छु नि त, होइन। त्यो नहाल्ने भनेको कुरा पो हाल्दिनँ। अब त्यही भिडियोमा नि उनीहरूले कति चाहिने कति नचाहिने कुराहरू बोलेको थियो, त्यो मैले हालिनँ। त्यो मैले यता ध्यान चाहिँ गएन कि त्यो बोतलले हानेको त्यो चाहिँ मैले नहालिदिनु पर्ने थियो जस्तो त्यतिखेर अब लागेन छ मलाई अथवा के भयो, होइन। अनि मैले गरिनँ छु। अनि अहिले चाहिँ मलाई चाहिँ के भएको छ, के आएको छ भने, होइन, दिदी त्यो भिडियो चाहिँ त्यही डिलिट गरिदिनु, मलाई बोतलले पनि हानेको रहेछ, यस्तो पनि रहेछ, त्यो कुराले मलाई समस्या भयो, त्यो भिडियो डिलिट गरिदिनु भनेर अमृतको आएको थियो, होइन। तर उसले चाहिँ मैले के भनेँ भने मैले हाल्ने बित्तिकै के भन्यो भने भाइ ल ठिकै छ, तिमीले डिलिट गरिदिन्छौ भन्छौ भने नि पख, मेरो पनि आफ्नो काम गरेर गर्ने, मेरो पनि काम व्यापार यही नै हो, म भ्लगिङ सरी गर्ने मेरो कामै यही हो, त्यही भएर म भोलिसम्म पख, एकचोटि एउटा मेसेज लेख्छु अनि त्यसपछि युट्युबलाई अब अनि त्यसपछि डिलिट गरिदिउँला, किन हालेको भिडियो सर्ट सर्ट डिलिट गर्नु, आज हाले भोलि बिहान पख, यो भिडियो यस्तो यस्तो भनेर फर्मली गयो भने ठिक होला नि भनेर भने, होइन। अनि उसले मलाई त्यो दिन बेलुका पनि फेरि प्रेसर दियो क्या, 11 बजे राति तर्काएको थर्काइ थर्काएको थर्काइ गर्न थाल्यो है अमृत भाइले। अनि त्यसपछि मैले चाहिँ मलाई रिस उठ्यो। अनि मैले के भने नि म डिलिटै गर्दिनँ, तिम्रो थर्कावट पनि म खाने खिच्ने बेलामा तिमी मेसो नपाउने, बोल्ने बेलामा तिमी जे पनि बोलिदिने, त्यो बोतलले त मैले हानेको होइन नि त, होइन। अनि त्यो बोल्ने बेलामा जे पनि बोलिदिने, अनि यस्तो बोलेछु उस्तो बोलेछु, मलाई बोतलले पिटेछ, मैले यहाँ गरेछु भन्न मिल्यो त? मिलेन नि त। अनि त्यसपछि मलाई चाहिँ अनि झनक्क रिस उठ्यो कि उसले हुन्छ गरिदिन्छु भन्दैछु, अब कसैलाई असरै पर्छ भने अभियसली गर्छु नि, ठुलो कुरा पनि होइन सोचेँ क्या मैले। अनि त्यो फेरि माया गर्ने हिसाबले पनि सोचेँ, माया पनि लाग्छ उनीहरूको मलाई, ल ठिकै छ नि त भनेर मैले त्यो गरेँ, होइन। अनि फेरि मलाई गर्न मन लागेन, उसले कराएको कराइ मलाई थर्कायो नि त। अनि मलाई रिस उठ्यो, उसको भिडियोहरू मैले डिलिट पनि गर्न छ, त्यहाँ त्यहाँ गई गई मेरो पैसा खर्च गरी गरी मलाई बोलाई बोलाई आऊ खिच्न भनेर बोलाउनु पनि छ, अनि फेरि म त्यो किन डिलिट गरौँ भन्ने जस्तो मलाई लाग्यो, होइन, रिस उठेर। अनि अस्ति फेरि एकचोटि मेसेज गर्यो त्यो भाइले, के भन्यो भने म पुलिस केस हाल्छु, म पुलिस केस हाल्छु, अब त्यो भिडियो तपाईँले डिलिट गरेन भने पुलिस केस हाल्छु। मलाई त रिस उठ्यो, ल भाइ तिमी पनि पुलिस केस गर, तिमीसँग पनि मैले कति हाइड गरेका कुराहरू होलान्, मैले छुपाएका कुराहरू होलान् तिम्रो, त्यो पनि म भन्छु, होइन, तिमी पनि पुलिस केस गर, म पनि आउँछु भनेपछि होइन दिदी ल ठिकै छ भने जस्तो कुरा गर्यो। अनि मैले भनेँ भने तिमीले मलाई पहिला चिया बेचेर गयौ, होइन, अनि पहिला चिया बेचेर राम्ररी कमाएको थियो उसले, अनि अहिले पनि यहीँ आएर काठमाडौँमा आएर चिया बेच्छु दिदी भनेर मलाई 10-12 दिन अगाडि मात्रै भनेको थियो, राम्रो कमाइ हुन्छ भन्ने लाग्यो होला नि त। अब त्यतिखेर पनि मलाई सीमाले जाम भनेर गएको हो भनेर भन्थ्यो, होइन। अनि मैले के भनेँ भने भाइ तिमी मलाई यसरी थर्काउँछौ, यसरी बोल्छौ, मलाई चाहिएको बेलामा चाहिँ दिदी भनेर मलाई सम्झिन्छौ, हुन त तिमीहरूको काठमाडौँमा कोही पनि छैन होला, मैले पनि त्यही अनुसार भोइस मेसेज गरेँ, कोही छैन होला, होइन, तर अबदेखि चाहिँ तिमी मलाई नसम्झिनु, किन तिमीले मलाई, तिमी राम्रै मुखले भन न, पहिला पनि राम्रै मुखले हुन्छ भाइ म गरिदिन्छु डिलिट, तिमीलाई असर पर्छ भने भन्दा तिमीले मलाई थर्कायौ, फेरि पनि तिमीले राम्रै मुखले भन्न सक्, तिमी पुलिस केस गरिदिन्छु मलाई भन्छौ, होइन, म तपाईँलाई पुलिस केस गरिदिन्छु, पुलिस केस गरिदिन्छु भन्छौ, होइन। अनि त्यसपछि राम्रो मुखले भन्यो नि म गर्छु त भाइ, किन चिच्याउँछौ, किन कराउँछौ मलाई, मैले यसरी भनेँ क्या। अनि गर्छौ भने ल गर न त, तिमीलाई चाहना छ भने म पनि आउला, तिमीले त्यसो भन्यो भने तिमी हाम्रो हिमेश मेघाको नजिकको चिनेको मान्छे हो नि त ऊ त, त्यसो भए तिमीहरूलाई के अरे थुक्छन्, अब थुक्क थुक्क भन्दै भिडियोमा थुक्दै हालेको थियो, मैले त केही गरिनँ त, चिनेको मान्छे एउटा भाइ हो, ठिकै छ, खाने बानी छ, उसले खान्छ, it's okay भन्ने लाग्यो। अनि त्यसपछि मैले त केही भनिनँ नि त, होइन। अनि त्यसपछि खाएर बोल्यो होला, हिमेश मेघालाई थुक्छन् थुक्छन् भन्दै उसले गरेको थियो नि त त्यो कुराहरू, होइन।
अनि त्यसपछि अनि मैले भनेँ, म पनि केही भनिनँ होइन। अनि त्यसपछि मैले के भनेँ भने, ल मलाई नि भयङ्कर रिस उठ्यो क्या, त्यसरी पुलिस केस गरिदिन्छु रे, दुःख पऱ्यो भने मेरो साथ सपोर्ट माग्ने होइन अहिले पनि। अनि त्यसपछि फेरि अहिले मलाई नै के अरे पुलिस केस गरिदिन्छु रे त्यति सानो केसमा, उसको थर्कावट पनि खानु गरिदिन्छु भन्दा भन्दै होइन, उसले भनेको काम गरिदिन्छु थर्कावट, अनि मलाई नै पुलिस केस गर्ने। मलाई चाहिँ के लाग्यो भने मैले चाहिँ अनि त्यही गरेँ, के अरे अस्ति अनि म जाउ न त पुलिसमा भनेपछि ल ल दिदी ठिकै छ त्यसो भए भनेको गर्यो। उसले डिलिट गर्दै नि भनेन त्यसपछि। अनि मैले चाहिँ के भनेँ भने, ल भाइ तिम्रो राम्रो हुन्छ गरी खान्छौ भने मलाई केही छैन, म डिलिट गरिदिन्छु मैले भनेँ क्या। त्यसपछि फेरि नि माया लाग्यो मलाई होइन, डिलिट गरिदिन्छु, मैले पनि त यहाँ आफ्नो पैसा खर्च गरी गरी कसरी गएको हुन्छ नि त होइन। अनि ल भाइ मैले डिलिट गरिदिन्छु तिम्रो, तिमी राम्ररी गरी खाऊ भनेको, हुन्छ दिदी हस्, मलाई त्यो पिटेको यताउति आएर रहेछ, मलाई मन परेन भनेर भन्यो। ल ठिकै छ म डिलिट गरिदिन्छु। तर यो यदि कुरा चाहिँ सीमालाई मैले फोन गरेको थिएँ, सीमाको फोन लागेन, त्यसले मलाई अस्ति गरेको थिएँ क्या, फेरि म कता खाना खानै कता बेलुका गएको थिएँ होइन। अनि त्यसपछि अब सीमालाई पनि त यो कुरा इन्फर्मेसन हुनु पर्यो, मैले कन्ट्याक्टमा फोन गर्दा नि फोन गरेको छैन, त्यसलाई नि म भनौँला र म्यासेजबाट नि भन्न चाहेँ, फेरि सीमालाई लाग्ला यो भिडियो किन डिलिट गर्नुभयो दिदीले भने जस्तो लाग्ला होइन। सो म चाहिँ यो भिडियो चाहिँ त्यही हो, सीमालाई पनि त्यही कुरा भन्न चाहेँ कि अब त्यही हो, यो अमृतबाट एकदमै दबाब आयो, सीमाको के भइरह, अस्ति गर्न खोज्दा भएन, अनि फेरि हिजो म्यासेज गर्न खोज्दा अफलाइनै थिए, अब गर्छ होला आज भोलि कहिले कनेक्ट हुन्छ कि, अस्ति त्यसले गर्दा म थिइनँ फेरि, अनि ऊबाट चाहिँ आइरहेछ हटाइदेऊ हटाइदेऊ, अनि त्यसपछि त्यही भएर मैले हटाउँदैछु। अब सीमालाई चाहिन्छ भने चाहिँ म यसको त्यो पनि पठाउँछु, के अरे इनबक्समा पठाइदिउँला, यी जिमेल सिमेलमा होइन। तर यो अब तिमीहरूको के हो होइन, मैले त मिलाउन गएको हो र म यो भिडियो चाहिँ त्यस्तो म कसैलाई हानि हुने गरी मलाई हाल्न पनि गएको होइन होइन। मलाई अमृतले होस् होस् दिदी भन्दा पनि मैले आफैले डिलिट गर्न चाहिँ खोजिँदैछु, उसले अस्ति पनि भन्यो, अनि फेरि म रिसाएर उ गरेँ, फेरि मलाई लाग्यो कि होस् होस् भनेर अनि गरिदिन्छु होइन। तर बोलीको चाहिँ अमृत भाइ पनि जहिले पनि पक्का हुनु, के बोल्दैछु, कहाँ के गर्दैछु होइन, कसलाई के भन्दैछु अथवा भन्दै छैन भन्ने कुरामा चाहिँ जहिले पनि पक्का हुनु होइन। अनि त्यसपछि पुलिस केस गरिदिन्छु यहाँ त्यहाँ भनेको चाहिँ मलाई चाहिँ एकदमै चित्त दुखेको, जुन बच्चालाई मैले त्यत्रो साथ सपोर्ट दिएँ, जुन बच्चाले मेरो अहिले पनि साथ सपोर्ट खोजिरहन् होइन, जुन भाइले अमृत भाइले म चिया बेच्न आउँछु दिदी मलाई सहयोग गर्नु यो गर्नु भन्दा मैले लौ मेरो स्कुटर पनि सस्तोमा दिन्छु भाइ होइन, चिया बेच्न सजिलै हुन्छ आऊ गर, किस्तामा पैसा देऊ होइन, तिमीलाई दुईवटा थर्मस पनि अझै पनि किनिदिउँला भन्ने काठमाडौँमा कोही पाउँछौ कोही पाउँदैनौ भाइ हेर होइन। मलाई त के लाग्छ, त्यही भएर मैले अहिले नयाँ जो जो मसँग जोडिन खोज्छन्, जो जो मेरो घरमा आएर मलाई बास दिनु अथवा मलाई काम दिनु, दुई छाक खाना दिनु, अहिले पनि मसँग धेरै फोन आउँछ त्यस्तो, मलाई काम दिनु मलाई यस्तो गर्नु भन्ने। सलिना यहीँ छिन्, आउँछै आउँदैन मलाई काम दिनु भन्ने फोन कति आउँछ, मलाई कति दुःख छ, म त्यहाँ 2 दिन भए पनि बस्छु आएर। अह पहिला मैले ल्याएर राख्थेँ के, अब चाहिँ म चाहिँ आजित भएको, किनभने आजित पनि आफ्नै कारणले मलाई चाहिँ नजिक भएपछि खुब माया लाग्ने के, खुब माया लाग्ने, डाँडा हुनै नसक्ने। अन्त नजिक आएर बस्यो, फेरि भोलिपल्ट उसले केही भनिदियो भने जान्छु यताउति भन्यो भने चित्त दुख्ने क्या, सधैँ मेरो हो, मसँगै बसोस्, राम्रो गरोस्, मेरै रेखदेखमा बसोस् भन्ने लाग्ने। तर मान्छे यहाँ चित्त दुखाउन भन्न केही बाँकी छोड्दैनन् नि त। त्यही कुरा मेरो कमजोरीको फाइदा उठाउने पनि यिनीहरूले पनि त्यस्तै रहेछ क्या, तिमीलाई जेल हालिदिन्छु, तिमीलाई पुलिस चौकीमा लगिदिन्छु, तिमीलाई केस हालिदिन्छु पुलिस चौकीमा भन्ने चाहिँ यस्तैहरूले रहेछन्। किनभने यो यसको मन पग्लिहाल्छ, केही भन्यो भने हुन्छ भनिहाल्छ, माया गरिहाल्छ भनेर त्यो गर्ने रहेछन्। र अब म भन्न चाहेँ होइन, त्यही हो, अब तिमीलाई भाइ दुःख परेछ भने मैले गर्न सक्ने चाहिँ अझै पनि गरौँला होइन, सीमालाई पनि हो यो कुरा मैले भने, अमृतलाई पनि। तर जुन चाहिँ मैले पहिला जस्तो मेरो घरमा ल्याएर भाडै तिरेर यो नै चाहिँ गर्दिनँ। म मौखिक र इमोसनल सपोर्ट गर्न सक्छु, म आर्थिक सपोर्ट गर्न सक्दिनँ अब चाहिँ। किनभने मेरो पनि कहाँबाट आउँछ र, होइन? म पनि दुःखै गर्नुपर्ने हो। 2 वर्षको छोरी च्यापेर, होइन, दुःखै गरिरहेको छु। तिमीलाई थर्मस किनिदिउँला, तिमीलाई स्कुटर दिउँला, होइन? कसले भन्छ? अहिलेको दिनमा थोत्रै भए पनि त काम त चल्छ नि उसलाई चिया बेच्नलाई। कसले भन्छ त? त्यो भन्दैन। अमृत भाइ, दिमागमा कुरा राखेर तिमी ऊ गर, मान्छे चिन्ने गर। जे पाए त्यही तिमीले राम्रो मुखले भन्दा नि हुन्थ्यो नि। तिमीले मलाई पुलिस चौकी नै लान्छु, तँलाई केस हालिदिन्छु भन्नुपर्ने त केही थिएन भनेर भन्न चाहन्छु। र यदि भन्दै सबैजनालाई do not forget to subscribe my YouTube channel, guys। एकदमै राम्रो राम्रो भिडियोहरू ल्याउन मन छ, एकदमै गाउँतिर गएर इन्जोय गरेर, रमाइलो गरेर, होइन, गाउँ। तर के भइरहेछ भन्दाखेरि यस्तो भइरहेछ कि माइसाको स्कुल हालिहालेँ, माइसालाई स्कुल जान्छन् है, अनि त्यसपछि सलिना स्कुल जान्छ। न यिनीहरूको बिदा मिल्छ न छुट्टी मिल्छ। यिनीहरूले गरेर मेरो यहाँ केही कुरै मिल्दैन। काम र यिनीहरूको पढाइले गरेर चाहिँ केही कुरै मिल्दैन। सो यति भन्दै do not forget to subscribe my YouTube channel, guys। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने छिटो छिटो सब्सक्राइब गरिहाल्नु होला। 4 लाख 4 लाखको सेलिब्रेसन गर्नुपर्छ। 4 लाख पुग्नै लागेको छ। र म चाहिँ एट the last जाँदा जाँदै अमृत भाइलाई चाहिँ बोलीको पक्का भौ भाइ, होइन? मनले जे सोच्छ त्यही गर, तर एउटा लोग्ने मान्छे भइसकेपछि बोलीको पक्का चाहिँ भौ भनेर भन्न चाहन्छु। र तिम्रो छोरीको राम्रो केयर गर भन्दै फेरि once again, do not forget to subscribe my YouTube channel। चुप्पा, love you, bye।